सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ लगानीकर्ताहरूले पाएको पनि एकदमै लामो समय भइसक्यो। यसर्थ यो कम्पनीको सेयर अब कहिलेसम्म कारोबारमा आउँछ भन्ने लगानीकर्ताहरूको मेन जिज्ञासा रहेको छ। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा लगानीकर्ताहरूको आकर्षण भन्ने एकदमै धेरै रहेको छ भने अर्को कम्पनी माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओमा पनि एकदमै धेरै आवेदन परिरहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले हिमस्टार ऊर्जा कम्पनी र माबिलुङ इनर्जी कम्पनीको आइपिओमा कति आवेदन पर्यो, कहिलेसम्म आवेदन दिने पर्ने सम्भावना कति रहला, साथै सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ कहिलेसम्म कारोबारमा आउँछ, यी दुई कम्पनीहरूले ओपनिङ प्राइस कतिसम्म पाउलान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले यी चार आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न सुन्नको लागि हाम्रो यो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ माबिलुङ इनर्जीको आइपिओ सम्बन्धी लेटेस्ट अपडेट। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा असार 22 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरिरहेको छ। सो कम्पनीको आइपिओमा वैदेशिक तर्फका लगानीकर्ताहरूको लागि करिब 1,50,441 किता आइपिओ निष्कासनमा ल्याइएको छ र आजसम्म आइपुग्दा नै करिब 49,571 जना लगानीकर्ताहरूले 8,55,52,000 रुपियाँ बराबरको 8,55,520 किता आइपिओ माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 1,50,471 किता सेयरभन्दा करिब 5.69 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओमा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आवेदन दिएका लगानीकर्ताहरूमध्ये योग्य लगानीकर्ताहरू 15,047 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरू पनि वैदेशिकतर्फ आइपिओ भर्दै आउनुभएको छ र अहिलेसम्म यो कम्पनीको आइपिओ भर्नु भएको छैन भने साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरूले त्यो बेलासम्ममा यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। कम्पनीको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। अर्थात् वित्तीय अवस्था पनि राम्रै रहेको छ। त्यसकारण तपाईँहरूले यो कम्पनीको आइपिओ भर्न भने नछुताउनुहोला। आइपिओ निष्कासन गरिरहेको दोस्रो कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यस कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अन्तिम चरणमा असार 24 गतेदेखि 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 7,73,97,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,73,975 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आज दोस्रो दिनसम्म आइपुग्दा कुल 11,29,756 जना लगानीकर्ताहरूले 1,34,39,000 रुपियाँ बराबरको 1,34,00,390 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 7,73,975 किता सेयरभन्दा करिब 17.3 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओमा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 77,997 जना लगानीकर्ताहरूले 10 किताको दरले र 5 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किता सेयर हात पार्न सफल हुनेछन्। यसर्थ तपाईँहरूले यो कम्पनीमा कम्तीमा 10 किता वा थप 1 किताको लागि पनि आश गर्नुहुन्छ भने 20 कितासम्म भर्न सक्नुहुनेछ। कम्पनीको आइपिओमा असार 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था रहेको छ। यसर्थ अहिलेसम्म यो कम्पनीको आइपिओ तपाईँहरूले भर्नु भएको छैन भने असार 27 गतेसम्ममा भर्नुहोला। कम्पनीको अर्निङ पर सेयर इपिएस -21 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 79 रुपियाँ 61 पैसा रहेको छ। यसरी हेर्दा यो वित्तीय अवस्था थोरै केही नेगेटिभ भने छ, तर पनि हाइड्रो पावर कम्पनीहरूमा यतिको वित्तीय अवस्था हुनु भनेको लगभग राम्रै मानिन्छ। हाइड्रो पावर कम्पनीहरूलाई हामीले सत्तमै सेल गरेर प्रफिट बुक गर्नको लागि भने राम्रै रहनेछ। अझ त्यही माथि यो कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ, जसले गर्दा सप्लाई मिनिमम लेभलमा हुनेछ। यसले गर्दा यो कम्पनीको प्राइसलाई बुस्टअप गर्नमा मजाले काम गर्नेछ। त्यसकारण तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्नु भएको छैन मजाले ढुक्क भएर भर्नुहोला, सेयर हात पार्न सफल भयो भने तपाईहरु सबैजना एकदमै खुसी हुन सक्नुहुनेछ। लगानीकर्ताहरूले सेयर हात पार्न सफल भएको पनि एकदमै लामो समय भइसक्दा सानवी इनर्जी कम्पनीको सेयर अझैसम्म कारोबारमा आउन सफल भएको छैन। यसर्थ लगानीकर्ताहरू आत्तिएको अवस्था भने धेरै छ। कम्पनीले अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 24,15,30,000 रुपियाँ बराबरको 24,15,300 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन परेको हुँदा जेठ 26 गते आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिएको थियो। यसरी बाँडफाँड गर्दा 2,41,530 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनुभएको थियो। तर उक्त लगानीकर्ताहरूको डिमेट खातामा सेयर आउन झन्डै एक महिना लाग्यो र सेयर आइसके पछाडि पनि अझैसम्म कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आएको छैन। यसर्थ लगानीकर्ताहरूले कतै हाम्रो 1000 रुपियाँ यो कम्पनीले खाने त होइन भन्ने खालका आशंकाहरू पनि फैलाउनु भएको छ र यो कम्पनीको सेयर कारोबारमा पनि आएको छैन। जेठ 26 गते आइपिओ बाँडफाँड भएको कम्पनीको आइपिओ बाँडफाँड भइसके पछाडि पनि झन्डै एक महिना समय बितिसकेको छ र केही दिन अगाडि मात्र यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट खातामा ट्रान्सफर भने भएको छ, तर अहिलेसम्म कारोबारको कुनै कुराहरू चलेको छैन। यसर्थ अब सम्भवतः यो कम्पनीको सेयर अर्को महिना अर्थात् साउन महिनाको पहिलो हप्तासम्म कारोबारमा आउने म्याक्सिमम चान्स रहेको छ। यसर्थ तपाईहरु जसले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ, अब तपाईहरुले लगभग एक हप्ता जति पर्खिनु पर्ने देखिन्छ। कम्पनीको इपिएस 17 रुपियाँ 03 पैसा रहेको छ। यो एकदमै आउटस्ट्यान्डिङ नै रहेको छ हाइड्रोपावर कम्पनीहरूमा भने यो कम्पनीको प्रति सेयर नेटवर्थ पनि करिब 120 रुपियाँ 74 पैसा रहेको छ। यो पनि एकदमै राम्रो मानिन्छ। सोही अनुसार कम्पनीले पहिलो कारोबार गर्दा कम्तीमा 120 रुपियाँ र बढीमा 362 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र सम्भवतः 362 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने कम्पनीको प्राइस कहाँसम्म पुग्छ, हामीले कति रुपियाँसम्म प्रफिट जेनेरेट गर्न सक्छौँ, यसको बारेमा तपाईहरुले जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानलमा सबैजनाले जोइन गर्नुहोला। यस्तै सानवीसँगै एकदमै चर्चामा रहेको र लामो समयदेखि पर्खाइमा रहेको दोस्रो कम्पनी हो ट्रेड टावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 14 गतेदेखि जेठ 20 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 32,96,50,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 32,96,505 किता आइपिओ निष्कासनमा ल्याएको थियो। जुन कम्पनीको आइपिओमा करिब 21,69,891 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। अर्थात् लगानीकर्ताहरूको चासो भने अत्याधिक धेरै रहेको थियो। यसरी मागभन्दा धेरै आवेदन परेको हुँदा 10 किताको दरले बाँडफाँड गर्दा 3,29,650 जना लगानीकर्ताहरूले 10 किताको दरले र त्यसमध्येमा पनि 5 जना लगानीकर्ताहरूले एक किता थप गरी 11 किताको दरले कम्पनीको सेयर हात पार्न सफल हुनुभएको थियो। यसरी असार 1 गते यो कम्पनीको आइपिओ बाँडफाँड भएको भने अहिलेसम्म झन्डै एक महिना पुग्न लागेको छ र केही दिन अगाडि मात्र यो कम्पनीको सेयर पनि लगानीकर्ताहरूको डिमेट एकाउन्टमा ट्रान्सफर भने भइसकेको छ। यसरी अब यो कम्पनीको सेयर पनि अर्को महिनाको पहिलो हप्तासम्ममा नै कारोबारमा आउने देखिन्छ। ट्रेड टावर कम्पनी र सानवी इनर्जी कम्पनी लिमिटेडको सेयर लगभग सँगै नै कारोबारमा आउने देखिन्छ। त्यसकारण तपाईहरूमध्ये जसले यी दुवै कम्पनीको सेयर पाउनु भएको छ या दुवैमध्ये कुनै एउटा कम्पनीको सेयर पाउनु भएको छ भने तपाईहरू नआत्तिनुहोला, सबैजना अब एक हप्ता जति वेट गर्नुहोला, त्यस पछाडि तपाईहरूले कम्पनीको सेयरलाई बेच्न पाउनुहुनेछ। ट्रेड टावर कम्पनी लिमिटेडको इपिएस 5 रुपियाँ 63 पैसा रहेको छ, जुन राम्रै रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ 123 रुपियाँ 09 पैसा रहेको छ। यो पनि आउटस्ट्यान्डिङ नै रहेको छ। यसले गर्दा कम्पनीले पहिलो कारोबार गर्दा ओपनिङ रेन्ज 123 रुपियाँ 09 पैसादेखि यसैको 3 गुणाले हुन आउने 369 रुपियाँ 27 पैसासम्म पाउनेछ र पहिलो कारोबार गर्दा कम्पनीले म्याक्सिमममा 369 रुपियाँको ओपनिङ प्राइस पाउने चान्स रहेको छ। यसरी कारोबारमा आयो भने तपाईहरूले यो कम्पनीको सेयर बेच्न पाउनुहुनेछ। अर्निङ कतिसम्म हुन्छ भन्ने बारेमा हामीले खुलाउन मिलेको छैन, यसै कारणले गर्दा हाम्रो पुरानो च्यानल ब्यान भएको छ। त्यसकारण अब सम्पूर्ण आइपिओ सम्बन्धी कुराहरू यही च्यानलमा हुनेछ र नाफा नोक्सान सम्बन्धी कुरा टेलिग्राम च्यानलमा हुनेछ। त्यसकारण तपाईहरूले यो च्यानल NR official 2.0 लाई पनि सब्सक्राइब गर्नुहोला र नाफा नोक्सान सम्बन्धी कुरा गर्न कहिलेसम्म बेच्ने के गर्ने भन्ने बारेमा जानकारी पाउन भिडियोको डिस्क्रिप्सन बक्समा भएको टेलिग्राम लिङ्कमा क्लिक गर्नुहोला र हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेटिनेछ अर्को नयाँ भिडियोमा।